चाहिँ हाम्रो दाउरा हो परम्पराको।
चुनावमा भोट माग्न आउँदाखेरि पनि तपाईँहरूले नि प्रस्ताव राख्नु पर्यो कि सबैजना महिला मिलेर।
ल ल त भन्छन् नि, अनि नाना ल ल त हुँदैन।
अब हामी कति धेरै महिलाहरू त पछाडि परिरहेको छौँ नि त, कति धेरै कुराहरू नजान्दाखेरि पनि हामीले कामहरू बिगारिरहेको छौँ, गल्ती गरिरहेको हुन्छौँ।
ऊ
त्यो कुराहरूलाई चाहिँ अलिकति हामीले बुझ्यौँ भने चाहिँ कामहरूलाई कसरी हामीले राम्रो गर्नु सक्छौँ भन्ने कुराहरू बुझ्छौँ नि त।
बनाउँदै लाँदा बनाउनेले चाहिँ भनेदेखि त्यो पिल्लरलाई तलमाथि बनाइदियो क्या, अझै सिधा यति साह्रो टसर गरेर बनाउनु भनेको त होइन।
कि त तपाईँले यसरी नबनाइकन यतापट्टि जिर होइन, तपाईँले जिरै बनाउँदा चाहिँ यता कि त झ्याल ढोका नराखिदिएको भए त सही हुने थियो। मैले त्यही मात्रै गरेको कि
होइन, त्यो होइन, ठिकै छ भाइ। त्यसमा त हामी मिल्दा त्यो झ्याल ढोका त बन्द गर्दा बन्द गर्ने कुराहरू हुन्, हामी
कति हुने भयो।
यो
मिल्ने हो नि भने।
मिल्ने।
मतदान भनेको चाहिँ अब स्कुलमा पाइने शिक्षा मात्रै होइन, यो चाहिँ अनौपचारिक शिक्षा हो कि सबैले सबैलाई अनौपचारिक शिक्षा, हाम्रो संस्कृति जगेर्ना गर्ने, हाम्रो चाहिँ के अरे चेतनालाई चाहिँ अलिक अगाडि बढाउने, हाम्रो स्वतन्त्रतालाई स्थापित गर्ने होइन, अनि हाम्रो आम्दानी स्रोत पनि बढाउने होइन, अनि हाम्रो इज्जतको कुराहरू हुन्छन्, हाम्रो समानताको कुराहरू हुन्छन् होइन। अहिले चाहिँ अब अलिक जान्ने बुझ्नेलाई चाहिँ अलिक माथिको ठाउँमा बस्ने, सबैले चाहिँ मान्नुपर्ने, अलिकति कमजोरी भएको मान्छेलाई चाहिँ हेप्नुपर्ने, त्यस्तो चाहिँ कानुनले भन्दैन। त्यो काहीँ पनि कानुनमा लेखिएको छैन होइन।
भन्दैन। छैन।
उसले चाहिँ ऊ चाहिँ मास्टर हो, उसलाई चाहिँ सबैले उसको खुट्टा चाहिँ मिच्नुपर्छ भन्ने छैन होइन।
छैन छैन।
मास्टरले पनि बस्ने त्यही भुइँमा हो, हामीले पनि बस्ने त्यही भुइँमा हो होइन।
हजुर।
उसले जानेको छ भने उसले सेवा गर्ने हो, सबैलाई नजानेको मान्छेलाई चाहिँ यस्तो है, यो यस्तो है भनेर चाहिँ सिकाउने हो, सेवा गर्ने हो होइन।
हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार सबैजनालाई, जोहार जोहार।
जोहार जोहार।
आज चाहिँ हामी झापा धरमपुर मङ्गलबारेमा छौँ है। अनि यसो तपाईँहरूलाई पनि गाउँघरको दृश्य देखाउनको लागि मेरो आन्टीसँग जाँदैछु। आज चाहिँ हाम्रो मङ्गलबारे चोकमा महिला सशक्तिकरण सचेतना अभियान कार्यक्रम छ। अनि सबैजनालाई यसो घर घर गएर भनेर महिलालाई जागरुक गराउनुको लागि चाहिँ म बिहानै जाँदैछु है छिमेकीहरूलाई बोलाउन साथीहरू। ल साथीहरू, हामी चाहिँ आज हाम्रो मुसौरी टोल होइन, मुसौरी टोल होइन,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए के मुसौरी टोल भनेको के भन्छ यो टोललाई?
डभा।
डबा। हामी त भित्र भित्र पस्दैछौँ है। यस्तो यो भित्र नि यस्तो राम्रो बाटो रहेछ। अनि पछाडि पछाडि 3 बजे आज हाम्रो महिला सचेतना अभियान कार्यक्रम छ कि, आउनु ल। महिलाहरू चाहिँ अलिकति बुझ्नुपर्छ, केही कुराहरू सिक्नुपर्छ है। आउनु नि फेरि, ल ल मात्रै होइन, हामी यता भन्दै भन्दै जाँदैछौँ कि, ल आउनु है।
वरिपरि खोलाबाट चाहिँ माछा चाहिँ ल्याउनु पर्ने अरे बहु।
अँ
अनि भोलि चाहिँ छोरा मान्छेको शिकार खेल्न।
म त्यस्तो चिज खाँदिनँ नि गुलियो। यहाँनिर मेजमान गर्नु हुँदैछ साथीहरू, धन्यवाद। ल
यो गुलियो खासै छैन, यस्तो त खानुपर्छ हेर्नु त।
होइन, भयो भयो।
उसको घेम्पाको जाँड, उतो घरको घेम्पाको जाँड सबै भेला पारेर अनि छानेर
ए
खानु पर्ने।
अनि त्यो सब्जी अनि जो आयो उसलाई नै दिँदै, गाउँको उनीहरू मात्रै खाने होइन, जो आयो त्यही दिन चाहिँ अनि उसलाई नै दिने।
ए अँ सबैजनालाई। ए ए आज चाहिँ हाम्रो महिलाहरूको सशक्तिकरण अभियान हुन्छ नि, एउटा सचेतना अभियान कार्यक्रम छ मङ्गलबारेमा। त्यो चाहिँ हामी 3 बजे चाहिँ उपस्थित हुनुपर्नेछ। सबैजना आउनु होला है।
3 बजे कहाँ गाविसमा कि?
हजुर साथीहरू, हामी चाहिँ यहाँनिर अब जोहार जोहार भन्दै हाम्रो महिलाहरूलाई चाहिँ यहाँ सशक्तिकरण गराउँदैछौँ है। होइन आन्टी? यता हाम्रो अर्को आन्टीलाई पनि लिएर आएको छौँ।
हजुर। हुन्छ, जोहार जोहार।
जोहार जोहार, डुल्दैछौँ है, डुल्दैछौँ, रमाइलो भइरहेछ यता।
जोहार जोहार त।
जोहार जोहार है सबैजनालाई। अप्ठ्यारो मानी मानी भन्यो, जोहार जोहार भन्दैछु म। आज चाहिँ हाम्रो मङ्गलबारे चोकमा महिला सशक्तिकरण कार्यक्रम छ कि, अनि आउनु ल।
देखियो त।
कति धेरै महिलाहरू त पछाडि परिरहेको छौँ नि त, कति धेरै कुराहरू नजान्दाखेरि पनि हामीले कामहरू बिगारिरहेको छौँ, गल्ती गरिरहेको हुन्छौँ।
उनी डक्टर त उनी कार्यक्रम।
त्यो कुराहरूलाई चाहिँ अलिकति हामीले बुझ्यौँ भने चाहिँ कामहरूलाई कसरी हामीले राम्रो गर्नु सक्छौँ भन्ने कुराहरू बुझ्छौँ नि त।
आमा बेटी त चलाउँछ।
त्यो भएर चाहिँ आज चाहिँ 3 घन्टाको कार्यक्रम छ, त्यो आउनुभयो भने चाहिँ हामीले केही कुरा सिक्छौँ र घरमा पनि त्यो अनुसारले गरौँ भने चाहिँ राम्रो हुन्छ नि त। त्यही भएर आउनु ल। यस्तो राम्रो अवसरमा हामीले गुमाउनु हुँदैन है यो अवसरलाई चाहिँ।
महिला सचेतना केन्द्र अडिकिन पढामाले पढाउ कान थानगी उनले चला कान थान बुन। है उनी शान्ति राई है उनी धोका कार्यक्रम जतो बुन चला उनले मिद घड़ी जावरा हुयुगा बोले महिला सचेतना केन्द्र रे।
3 बजे।
हजुर, 3 बजे।
3 बजे।
3 बजे।
आउनुहोस् ल।
हुन्छ हुन्छ।
हस्, हामी गयौँ है। धन्यवाद। जाउँ आन्टी।
यो चाहिँ हाम्रो दाउरा हो, परम्पराको उहिलेदेखिको दाउरा।
यो चाहिँ के के को बनाइन्छ आन्टी?
यी भुस अनि उयो गोबर।
गोबर? ए, अनि बिचको चाहिँ लौरी, ए ऊ दाउरा है।
दाउरा।
यो एउटा ठुटाले कति भात पाक्छ?
दुईटाले पाक्छ।
ए, दुई भात तरकारी नै पाक्छ?
पाक्छ।
ए ल साथीहरू, तपाईँहरूलाई नयाँ नयाँ कुराहरू पनि मैले देखाउँदैछु। साथीहरू, हाम्रो चाहिँ आज यहाँ अमिनी आएर चाहिँ हाम्रो जग्गाको यहाँ नापजात हुँदैछ, कता के के पऱ्यो भनेर। अनि उता हेर्दै हुनुहुन्छ सबैजना भेला भएर। यतापट्टि चाहिँ हाम्रो सिमाना यहाँ चाहिँ अलिकति गडबड भयो भन्ने कुरा चाहिँ सुनियो। अनि त्यसपछि आज चाहिँ अमिनी आएर चाहिँ हामीले नक्सा हेर्दैछौँ।
ननापिकन अमिनी ल्याएर नपाएर मेरो छोरा आइरहेको थियो। हामी त अब अनेक मान्छेलाई त अमिनी ल्याउनु पर्छ, नपाएर पर्छ पर्दैन, कतिमा पर्छ त्यहाँ बना भनेर मैले भनेको थिएँ। अब त्यही अमिनी ल्याइवरी नपाइवरी बनाएको हो। अब
अमिनी आउनु भइरहेछ त अहिले। अब
यहाँ हेरौँ कता के भइरहेछ।
कोही यो बोलेर पनि कोही ठुलो नहुँ, कोही पनि सानो नहुँ।
नक्सासँग नि सर, यो मेन नक्साको मेल चाहिँ छैन सर, लम्बाइ चौडाइमा फरक पर्छ। किन यसमा 80 र 84 देखाउँछ। यो के भन्छ, यो तलको कता पऱ्यो 1124 हो। यो तपाईँको जम्मा भनेको हो
24 छ, साबिक 1124।
1124 हो भने यो तपाईँको चाहिँ कसरी मेल खाँदैन भन्ने कुरा आयो क्या। फाइल नक्सा र तपाईँको साबिक नक्सामा
यहाँ हेर्नु न।
हो
नक्सामै भयो कुरा त।
कुरो ठिक हो, तर फाइल नक्सा र यसमा खाएन मेल।
बनाउँदै लाँदा बनाउनेले चाहिँ भनेदेखि त्यो पिल्लरलाई तलमाथि बनाइदियो क्या। अझै यति साह्रो टसर गरेर बनाउनु भनेको
नबनाइकन यतापट्टि होइन, तपाईँले जिरे बनाउँदा चाहिँ यता कि त झ्याल ढोका नराखिदिएको भए त सही हुने थियो। मैले त्यही मात्रै गरेको।
होइन, त्यो होइन, ठिकै छ भाइ। त्यसमा त हामी मिल्दा त्यो झ्याल ढोका त बन्द गर्दा बन्द गर्ने कुराहरू हुन्, हामी मिल्ने हो नि त, हामी मिल्ने कुरा हो नि त। अब तपाईँहरू पनि नजान्ने, हामी पनि नजान्ने। अमिना ल्याएर नपाई यहाँ आइपुग्छ, उ त्यो यो छोपेको ठाउँ पुर्याइदिन्छ उताबाट नाप्दा, तपाईँको यता ल्याइदिन्छ भने के गर्नु त? अब यहाँ हामी दुई भाइ मिल्नु परेन त, हामी नै हो मिल्ने जताबाट भए पनि हो कि होइन भन्नु त। यहाँ तल नापेर देखाए अनुसार त ध्यान देखायो, भरे त्यहाँ बनाउँदै लाँदाखेरि बनाउने मान्छेले चाहिँ त्यहाँ ध्यान दिँदाखेरि अब पिल्लर अलिक
अनि यो बनाउँदाखेरि त टच भयो नि त, यो त तपाईँहरूले क्लियर गर्नु सक्नुहुन्थ्यो नि त।
यो टचै भयो भने हामी काटेर फ्यालिदिउँला न, तपाईँहरू टच नगरौँला न त, हामी मिल्दाखेरि त हो कि होइन भन्नु?
त्यो त भने त्यही त भनेको त।
बनाउनेले बनाइदिइहाल्यो, हामी चाहिँ मिल्नु भनेर हामी
बनाएको हामीले त्यहाँ चढ्ने
हो। तपाईँहरूले बनाउँदाखेरि त तपाईँहरू त डेली त आइराख्नु भएको थियो नि त, त्यतिखेर चाहिँ तपाईँहरूले ध्यान दिनु पर्थ्यो क्या भन्नु खोजेको।
म जसरी भने म ठेकदार कि तिमीहरू ठेकदार भन्छ ठेकदार।
जे भने पनि त यहाँनिर नक्सा मान्छेसँग मान्छेको घरमा टच हुँदै पछि तपाईँले भन्नु सक्नुहुन्न त भनेको के? ठेकदारलाई तपाईँले जसो भन्यो त्यस्तै गर्ने हो। तपाईँहरू त घरदाता हो नि त, घर बनाउने मान्छे जग्गादार हो नि त नि जग्गा।
हामीहरूले यहाँ बोले जस्तो हुँदैन क्या, हामीहरूले बोले जस्तो हुँदैन क्या।
त्यही भयो।
त्यो बनाउँदाखेरि त असर त गर्नु भएन नि त भन्ने हो क्या। अब
एउटा कुरो नि, असर गरिँदैन, असर परेछ भने त्यति मुला त्यो माथिदेखिको जिरोमा बनाइदियो भन्दाखेरि यतापट्टिको काटेर बनाइदिनु पर्छ हो कि होइन? जिरोमा परेछ भने।
अब तपाईँहरूको भर्खर बनाउँदै माथि चढाउँदै थिच्दै गर्नुहुन्छ नि, पानी चाहिँ हाम्रोतिर झार्नु भयो भनेको।
होइन, यस्तो जिरोमा घर बनाएपछि त्यस्तो त्यो छल्की नै नराख्नु पर्ने हो क्या, सबै लानु पर्ने
त्यो नराखिदिएको
छल्किराख्नु भनेर नि, तर नि त्यो उयो भनेको पनि होइन हामीले होइन, मिस्त्रीले आफै गर्दै लगेको त्यस्तै बनाइदिएछन्। नभए त्यहाँ कामै के छ र त्यो छल्कीको होइन, जिरोमै बनाइदिएको भए पनि हुन्थ्यो।
होइन, अब डेली काम गर्दा त देखिन्छ नि त, त्यतिखेर भन्नुभएको भयो भन्ने मात्रै हो हामीले पनि।
हुन्छ यतिको त राख्नै पर्छ भनेकै उनीहरूले, नभए त्यतापट्टि त राखेकै थिएन, हामीले पनि भनेको हो त।
अनि
ऊ त बनाउँदाखेरि केही समस्या भएको छ भने त्यो कुरो छलफल गरेर सघाइदिउँला होइन, छलफल गरौँला। उहाँहरू पनि नसुन्ने नमान्ने होइन, उहाँहरू पनि मान्नुहुन्छ। अर्को कुरो के भन्दा समाजमा अब छिमेकी भनेको भोलि पनि तपाईँहरू मिलेर बस्ने हो होइन।
अब चाहिँ अब अहिले बसोबास गर्नुभन्दा अगाडि तपाईँहरू गर्न थाल्नुभयो भने त भोलि छिमेकी नै नमिल्दाखेरि भनेको त भोलि त एकले अर्कालाई असहयोग होइन पुग्छ नि त।
त्यो त नि भाइ, त्यो त नमिल्ने त कुरै आउँदै आउँदैन नि।
त्यसो हुँदाखेरि तपाईँहरू यहाँनिर अलिकति यहाँ खप्टेको जस्तो लाग्छ,
त्यहाँ चाहिँ अलिक मलाई चाहिँ त्यस्तो लागेको
समस्या पारे जस्तो लाग्छ भन्ने। अब त्यो टिनमा चाहिँ पाइप लाएर होइन, पाइप लाएर पानी एक ठाउँ खस्ने बनाउनु पनि सकियो होइन।
दाजुहरूले पनि लाउनु पर्यो, अब उताबाट हामी पनि लाउँछौँ।
होइन, उहाँहरूको टिन छ कि छैन? तपाईँहरूको छैन नि त।
छ, त्यही दाजुहरूको चाहिँ बरु उतापट्टिको भित्तामा झर्छ
होइन, त्यो पनि हेरौँ होइन। अनि टिन चाहिँ कसैको पनि पानी एउटाको पानी अर्कोको उसमा नबसोस् होइन। जस्तै अब
यो टिनको पानी पनि यता झर्ने, यता झरोस्,
तपाईँको टिनको पानी पनि एकतिर खसाल्ने व्यवस्था गर्नुहोस्, तपाईँको पनि यो टिनको पानी एकतिर खसाल्ने व्यवस्था गर्नुहोस्।
त्यो त गर्नुपर्छ
होइन। अनि यो छल्की चाहिँ यो
छल्कीले चाहिँ समस्या भयो, त्यही भएर चाहिँ म किन के भएर भने
यसलाई काटेर होइन नखप्टियोस्, मिलाइदिनु होला तपाईँले।
नखप्टियोस्, होइन, त्यो त मैले के भने त त्यसमा
मैले चाहिँ त्यही भनेको अस्ति नै, त्यो चाहिँ के भएर समस्या भयो त्यो गर्दाखेरि गरिदिनु भएको त्यो नराम्रो भन्नु खोजेको होइन, अब यताउता असर नहोस् एकअर्कालाई भन्नु मात्रै खोजेको हो अनि फेरि आज अब ल्याएपछि झन् क्लियर भयो नि त एकअर्कालाई।
त्यो पनि हामी राफसाफ भयो अब चाहिँ, हो कि मेरो उसले चोरिदियो यतातिर मिचो भन्ने त मनमा
यतापट्टि अब जस्तो देखिन्छ होइन, खप्टे जस्तो देखिन्छ
अलिकति यो चोसो चोसो अलिअलि त्यसलाई मिलाइदिउँला, के भइरहेछ त अनि होइन।
त्यो गरिदिनु भयो,
त्यसमा
मिस्त्रीले पनि जान्नुपर्ने क्या यतापट्टि
अन्त त भनेको म फेरि कहिले काहीँ मात्रै आउँछु क्या यहाँनिर।
बनाउने मान्छे त उनीहरू हो नि त, जान्ने मान्छे होइन, त्यतापट्टि चोसो राख्ने पनि कामै छ।
गर्दै गर्दैन उनीहरूले गर्दा गर्दा एकातिर नि यो के भएको भने घरमा त सानै राख्न लगाएको मैले यहाँ भरे त्यो मसला हाल्दाखेरि त फाँका हुन्छ नि त, फाँका भएर चाहिँ बढी भएको क्या यहाँनिर भरिसके नखपियोस् नै भने।
बेला भइमै महिलाहरू
अनि यहाँ आफ्नो ठाउँमा आएको बेला किन नभन्ने भनेर चाहिँ मैले चाहिँ त्यस्तो कुरा गरेको। नेपाली भाषा नबुझेको पनि हुनसक्छ। यसको लागि चाहिँ तपाईँले सिधा कहाँ जाने भन्दाखेरि चाहिँ स्थानीय सरकार कहाँ जाने। स्थानीय सरकार भनेको चाहिँ तपाईँहरूको वडा हो। वडाको प्रतिनिधिहरूले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुपर्छ। उनीहरू चाहिँ तपाईँहरूलाई सहयोग गर्नु भनेर गएको त्यहाँ गएर चाहिँ खुट्टा हल्लाएर बसेर जागिर पकाउनलाई अथवा समय बिताउनलाई गएको होइन। पर्यो महिला महिला बसेर यसरी बसेर कसलाई के गरौँ भनेर चाहिँ बुझ्नु पर्यो। अनि तपाईँहरूको पिर मर्का पनि भन्नु पर्यो कि तपाईँहरूको पिर मर्का थाहा नभइकन चाहिँ कसरी गर्ने भन्ने कुरो थाहा हुँदैन कि। बच्चा रुयो भने न भोक लागेछ भनेर खुवाइन्छ होइन, बिरामी भएछ भनेर चिनिन्छ नि त आमाहरूले होइन। होइन भनेदेखि त ठिकै छ भने काममा गएको गएको बेवास्तै हुन्छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि उहाँहरूलाई चाहिँ भनिराख्नु पर्ने हुन्छ। भन्यो भने मात्रै चाहिँ उहाँहरूले सुनिदिनुहुन्छ र भनेर पनि सुनिदिनु भएन भने चाहिँ के हुन्छ त, यस्तै सङ्घ संस्थाहरूले पनि तपाईँहरूले सहयोग गरिराख्नुहुन्छ। त्यो बेला तपाईँहरू सबैजना आइराख्नुपर्छ कि यस्तो कुरा। यो भनेको चाहिँ के अरे हाम्रो समय बस्दाखेरि बात मार्दाखेरि पनि त्यत्तिकै जान्छ भने हामी एक घन्टा समय दिँदाखेरि के नै हुन्छ र होइन। यो ज्ञानै सबैले ज्ञानै प्राप्त गर्ने हो। र अब यसको लागि चाहिँ यो मतदाता भनेको चाहिँ अब स्कुलमा पाइने शिक्षा मात्रै होइन, यो चाहिँ अनौपचारिक शिक्षा हो कि सबैले सबैलाई अनौपचारिक शिक्षा, हाम्रो संस्कृति जगेर्ना गर्ने, हाम्रो चाहिँ के अरे चेतनालाई चाहिँ अलिक अगाडि बढाउने, हाम्रो स्वतन्त्रतालाई स्थापित गर्ने होइन, अनि हाम्रो आम्दानी स्रोत पनि बढाउने होइन, अनि हाम्रो इज्जतको कुराहरू हुन्छन्, हाम्रो समानताको कुराहरू हुन्छन् होइन। अहिले चाहिँ अब अलिक जान्ने बुझ्नेलाई चाहिँ अलिक माथिको ठाउँमा बस्ने सबैले चाहिँ मान्नुपर्ने, अलिकति कमजोरी भएको मान्छेलाई चाहिँ हेप्नुपर्ने, त्यस्तो चाहिँ कानुनले भन्दैन। त्यो कहीँ पनि कानुनमा लेखिएको छैन होइन। ऊ चाहिँ मास्टर हो, उसलाई चाहिँ सबैले उसको खुट्टा चाहिँ मिच्नुपर्छ भन्ने छैन होइन। मास्टरले पनि बस्ने त्यही भुइँमा हो, हामीले पनि बस्ने त्यही भुइँमा हो होइन। उसले जानेको छ भने उसले सेवा गर्ने हो, सबैलाई नजानेको मान्छेलाई चाहिँ यस्तो है यो यस्तो है भनेर चाहिँ सिकाउने हो, सेवा गर्ने हो होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। तर हामीले नै के कस्तो खालको पनि वातावरण छ भने अलिक जान्ने, अलिकति धनी, अलिकति बाठो, अलिकति बाहिरतिर घुमेर आयो भने हामी नै जिउ जिउ हजुर हजुर गर्छौँ, हो कि होइन? र उहाँहरूले पनि त्यस्तै फेरि खोज्नुहुन्छ, किनभने त्यो हाम्रो सामाजिक परिवेशको कुरा हो नि त। उहाँको पनि गल्ती होइन, हाम्रो पनि गल्ती होइन। तर त्यो कुरालाई चाहिँ हामीले भित्र गएर बुझ्नु पर्यो, किन उहाँ पनि त हामी जस्तै मान्छे हो, हामीलाई जस्तै भोक लाग्छ, हामीलाई जस्तै निन्द्रा लाग्छ, होइन?
होइन त, हो त, हो त,
हाम्रो जस्तै उहाँको जस्तै हाम्रो पनि अधिकार हो त्यहाँ बस्ने, सोध्नु पर्ने, जान्नुपर्ने, हामीले पनि त जान्नुपर्छ भनेर ती कुराहरू चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ। महिलाहरूले त्यो कुरा चाहिँ कसले शिक्षा, अहिले यो अनौपचारिक शिक्षाको रूपमा चाहिँ यो निर्वाचन आएको छ।
हजुर,
निर्वाचन पनि शिक्षा स्कुलमा गएर लेखेर पास गरेर नम्बर ल्याएर पास गर्ने होइन, होइन? तर यसबाट पनि थुप्रै शिक्षाहरू आइराखेको छ नि त, तर लिनु जान्नु पर्यो, होइन? सुनेर सुनि पठाइयो भने त शिक्षा होइन, होइन?
होइन,
तर एउटाले म यो गर्छु भन्छ, अर्कोले यो गर्छु भन्छ, त्यो पनि त शिक्षा हो नि त, होइन?
हो त,
त कसले चाहिँ मेरो कुरालाई चाहिँ कसले चाहिँ गर्दैछ भन्ने कुरा चाहिँ त्यो चाहिँ निर्णय गर्ने चाहिँ आफ्नो स्वतन्त्रता हो, आफ्नो अधिकार हो, होइन?
हजुर,
अब यसमा चाहिँ विशेष गरेर यो सबै निर्वाचनहरूले चाहिँ धनी मान्छेलाई धनी बनाउने भन्दा गरिब मान्छेलाई कसरी धनी बनाउने भन्ने कुराहरू चाहिँ लिएर आउँछ कि निर्वाचनको बेलामा चाहिँ सबैले, होइन?
हजुर,
गरिब मान्छेको जसको चाहिँ हक अधिकारहरू चाहिँ तल हनन गरिएको छ, जसको संस्कृति हराइएको छ, त्यो संस्कृति चाहिँ हामी उजागर गर्छौँ भन्छौँ। तपाईँहरूले पनि भन्यो होला नि, होइन?
हजुर,
तपाईँहरूको उसको लागि हामीलाई मन्दिर बनाउनलाई यति पैसा दिन्छौँ,
त्यो त भन्छन् नि अगाडि हामीलाई,
भन्छ त, कतै
उति दिन्छौँ
भरे चाहिँ उनीहरू धनी हुनुको लागि।
भन्छन्, होइन? त
यता हेरौँ न त्यो घर, म त डाइरेक्टै भन्छु, म डराउँदिनँ पनि होइन। किन अनि
त्यस्तो
सकिगयो।
त्यस्तो हुन्छ, होइन?
त्यहाँदेखि उसको पछि चाहिँ म लाग्नु अरे,
अब
अँ अँ
दौडिर भोट माग्दिनु अरे, ऊ चाहिँ राज्यको पैसा खुवाउनु अरे मैले चाहिँ, तर मेरोमा चाहिँ आउनु किन नआउनु?
आउने
ल अब फेरि म भन्छु, त्यसको लागिलाई चाहिँ अब तपाईँहरूले बुझिसक्नुभयो, थाहा पाइसक्नुभयो। अनि चुनावमा भोट माग्न आउँदाखेरि पनि तपाईँहरूले पनि प्रस्ताव राख्नु पर्यो कि सबैजना महिला मिलेर, है, होइन?
ल ल त भन्छन् नि अनि नाना, ल ल त हुँदैन, ऊ हुँदैन, त्यो भन्दै भन्दैनन्।
अनि पछि चाहिँ तपाईँहरूले लिखित रूपमा पनि चाहिँ तपाईँहरूले नि लिखित रूपमा चाहिँ उहाँहरूलाई
ल ल ल
ल ल भन्छन् पछि छैन है।
चाहिँ प्रस्ताव राख्ने, होइन?
ल ल
अनि पछि जब जितेर आउँछ नि, जितेर आइसकेपछि पनि तपाईँहरूले त्यो लिएर जानुहोस् कि सामूहिक रूपमा जानुहोस्। एकजना दुईजना गयो भने त तपाईँ कुरा सुन्दैन नि त।
धेरै।
सामूहिक रूपमै गएर हाम्रो अधिकार प्रयोग गरेका छौँ तिमीले यो भनेर त्यो हाम्रो अधिकार चाहिँ तिमीले दिनुपर्छ, होइन भने हाम्रो मताधिकारको अवमूल्य हुन्छ। त्यो अवमूल्य चुकाउन हामी चाहिँ जे कुराको लागि पनि पछि पर्दैनौँ भनेर महिलाहरू चाहिँ एक हुनुपर्छ है।
यहाँ आउने र
तपाईँहरू महिलाहरू एक हुनु भएन भने चाहिँ हुँदैन है। अनि यो सँगसँगै अब अर्को के आउँछ भने,
लु है महिलाहरू ध्यान दिएर सुन्नु है।
त्यो सँगसँगै के आउँछ भने अर्को चाहिँ लैङ्गिक समानता, धेरै कुरा सुन्नु भएको होला, होइन?
धेरै ध्यान दिने त उसलाई भन्नुपर्छ, धेरै माथि हिँड्छन् ल्याङफ्याङ भएर।
अपाङ्ग भएका, होइन, पिछडिएका, है। अपाङ्ग भनेको चाहिँ अब हात खुट्टा लुला लङ्गडा भएको मात्रै अपाङ्गता होइन, होइन?
हजुर, लाटालाटी पनि हुन्छ।
लाटालाटी नसुन्ने पनि हुन्छ।
हो त, मेरो
त्यो मान्छेहरूको लागिलाई पनि निर्वाचन ऐनले 2073 निर्वाचन ऐनले चाहिँ यो फाल्टै किसिमको व्यवस्था गरेको छ।
हजुर,
जस्तै उनीहरूको लागिलाई लाइन लाग्नु पर्दैन, तपाईँहरूले बुझ्ने है। अब मतदाता दिने बेला आइसक्यो, तपाईँहरूको भोटमा त अब नाम लिस्ट हुँदैन होला, गइसक्यो होला। तर अब तपाईँहरूले दिनुपर्ने, जान्नुपर्ने चाहिँ जसको भोटर लिस्ट छ, अपाङ्ग भएको मान्छेलाई पनि चाहिँ त्यहाँ भोट के अरे त्यो चुनाव क्षेत्रमा चाहिँ लानुपर्छ, होइन? त्यो लानको लागि तपाईँहरूले लानु सक्नुहुन्न, होइन? तर त्यो तपाईँको स्थानीय सरकारलाई भन्नु पर्यो, उसले व्यवस्था गरिदिनु पर्यो। किनभने हाम्रो त अपाङ्गता मैत्री हिँड्ने ठाउँ, जाने ठाउँ छैन नि त, बस्ने ठाउँ छैन नि त, होइन?
त्यतिखेर त ऊ गाडी ल्याएर आउँछन् र लान्छन्।
व्हिलचेयर छैन, होइन?
हाम्रो आमालाई के गरेर लान्थ्यो त्यो त मलाई थाहा छ।
अँ
त्यहाँ लगेर भोट चाहिँ दिलाउँथ्यो अब पहिले।
अँ पहिले नि।
अनि भत्ता दिने बेलामा अब आमाहरूको नागरिकता थिएन पहिले त, त्यो भोट लिस्टले दिँदै हुनुहुन्थ्यो, दिँदै थियो। पहिले उहाँ ब्याङ्क सिस्टम भएपछि भत्ता खानु कट हो, त्यस्तो भयो नि।
हजुर, कट,
त्यस्तो भोग्दै आएको म।
ए त्यस्तो कुरामा चाहिँ सबैले कुरा उठाउनुपर्छ। अब सबै महिला त म चाहिँ धनी हो, मेरो चाहिँ आफ्नै वर्ग छ, त चाहिँ ऊ चाहिँ यो यस्तो भन्ने होइन। हामी सबै महिला एउटै नै हो, जस्तै पुरुषहरू एउटै हुन्छन्, हामी पुरुष महिला सबै बराबरी नै हो। तथापि महिला पुरुषहरूले हाम्रो कुराहरू नबुझिदिएको हुनाले गर्दा महिलाहरू हामी सबै एक भएर त्यसमा चाहिँ आवाज उठाउनुपर्छ। उसको दुःख मेरो पनि दुःख हो नि, होइन?
हो त,
मेरो सुख उसको पनि सुख हो, होइन?
हो,
म हाँसेर बसेको छु भने तपाईँ पनि हाँस्नु तपाईँको पनि अधिकार हो नि त, होइन?
हो त, हो।
यसमा चाहिँ त्यसरी बराबरी भएर चाहिँ जानुपर्ने हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ त्यो मतको दुरुपयोग पनि हुन्छ तपाईँहरूको, होइन? जसले लग्यो अनि उसले आफ्नै उसमा लगाउन पनि खोज्छ, चाहन्छ। त्यो बेलामा चाहिँ एकजना म सँगै जान्छु भन्नु पाइन्छ है, एकजना म उसको सहयोगी भएर जान्छु भन्नु पाइन्छ र त्यो मत तपाईँहरूले ठिक ठाउँमा प्रयोग गर्नु सक्नुहुन्छ। अर्को त भाषा बुझ्दैन नि त, भाषा नबुझ्दाखेरि पनि त्यो दोभाषीको पनि हुनुपर्छ भनेर तपाईँहरूले माग गर्नुपर्छ। त्यसको बेला पनि व्यवस्था गरेको छ है निर्वाचन आयोगले है। अनि अर्को चाहिँ अब अपाङ्ग भएको अथवा सानो बच्चा छ भने 2 वर्षसम्मको बच्चालाई चाहिँ लान सकिन्छ साथै। बच्चा छोड्न नसकेर पनि घरमा चाहिँ बच्चा हेरिदिने मान्छे छैन भनेर पनि आफ्नो मत लाउन जाँदैन नि त, होइन? त्यो पनि 2 वर्षसम्मको बच्चालाई चाहिँ लान सकिन्छ र बच्चाको आमालाई पनि विशेष व्यवस्था गरेर लाइन बस्न नपर्ने तरिकाले अगाडि जान पाइन्छ। यो तपाईँहरूले आवाज उठाउनु पर्ने कुरा हो है। अनि अर्को
त्यो त छ त, अरू बेलै पनि बच्चाको आमा अपाङ्गहरूलाई अशक्तहरूलाई अगाडि नै लगिराखेका देख्छ।
अरू बेला पनि छ। अनि
अनि यो चाहिँ छ, कानुनमा पनि छ, उनीहरू पनि अवेर छन्, तर गाउँको मान्छे चाहिँ गइदिँदैन नि त, उहाँहरूसम्म त्यो कुरा नपुगेको हुनाले उहाँले चाहिँ सानो बच्चा छ गाह्रो हुन्छ हिँड्न भन्ने तरिकाले पनि जानुहुन्न नि त, त्यस्तो अवस्था पनि छ।
तर यसो नि सिस्टर बोल्दा बोल्दै होइन, तर त्यस्तो छ भने निर्वाचनका बेला I I खोजी खोजी गाडी लगी लगी जान्छन्, त्यसो लगिरहेका छन् कतिपयले।
हजुर।
अब हाम्रै आँखाले देखिरहेका छौँ हामी। अनि त्यहाँ लाइनमै बस्नु पर्दैन, फटाफट पहिले नै लान्छन्, एकजना गार्जन जाँदै छिराएर दिएर पुऱ्याइदिन्छन्।
यो राम्रो कुरा हो, तर
तर सुन्नु है दिदी, म पनि भने अब है त्यतिखेर चाहिँ अब मान्छे चिनाउँछ होइन, गाडीमा हिँड्न नसक्ने जे गर्दा पनि गाडीमा लान्छ होइन, तर पछाडि उसलाई दुःख पर भने तै पनि त्यो मान्छे आउँदैन।
त्यस्तो छ।
के भएको यो चाहिँ अब?
हो त चाहिँ हो है।
यसमा चाहिँ तपाईँहरूले आवाज उठाउनु पर्यो सबैजना महिलाहरू मिलेर।
अनि त्यसमा चाहिँ फेरि तपाईँहरूको मतको, तपाईँहरूको अधिकारको दुरुपयोग हुन्छ, हुनसक्छ होइन। यसमा तपाईँहरू चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा हो। अनि अर्को गर्भवती महिलाहरूलाई पनि डर हुन्छ होइन, भोट लाउन जानु केही भयो भने चाहिँ समस्या हुन्छ, घरको पनि डर हुन्छ होइन, मैले गरेर केही भयो भने मलाई त अब घरबाट पनि गाली गर्छन् भन्ने पनि हुन्छ। त्यतिखेर गर्भवती महिलालाई पनि चाहिँ त्यस्तो व्यवस्था, छुट्टै किसिमको विशेष व्यवस्थाहरू गरिएको हुन्छ र त्यो गर्भवती महिलाहरूले पनि चाहिँ आफ्नो उम्मेदवारी दिन पनि पाउँछन्।
ए ल ल, म पनि निक्लिन्छु अब।
जस्तै अहिलेको चुनावमा चाहिँ रन्जु दर्शना भन्नेले चाहिँ, रन्जु दर्शना 8 महिनाको उयो
आधी घन्टा बन्न त नि।
एक घन्टा भइसक्यो तिमीहरू आएको, आधी घन्टा भयो।
हुनुहुन्छ कि राप्रपाबाट होला उम्मेदवारी हुनुहुन्छ है।
त्यही त, आधी घन्टा हुन्छ।
यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यसरी बुझ्दाखेरि अझ अनि तपाईँहरूको छेउमा ठाउँको मान्छेहरूलाई बुझाउन सक्नुहुन्छ भनेर चाहिँ मैले यो भनेको। अब यसमा धेरै कुराहरू जानि नै राख्नु भएको छ होइन। अब यो
बाबु एकछिन बस्नु त।
कानुनी आधारहरू संविधानको 2072मा चाहिँ नागरिकलाई समान अधिकार छ, सबैले बुझ्नुपर्ने, यो चाहिँ कानुनमै छ। म चाहिँ बाहिर गएँ भने मलाई चाहिँ अब गाली गर्छ, पिट्छ, थुन्छ बा के भन्छ भनेर डराउनु पर्दैन। यो कुरा चाहिँ यो अहिले मैले भनेको कुराहरू चाहिँ सबै अधिकार त्यो संविधानमा भएको अधिकार हो होइन। म चाहिँ लयर पनि भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ पर्फेक्टली भनेको है, यो चाहिँ एकदमै आधिकारिक कुरा हो।
त्यहाँ अलिकति आवाज ठुलो बोलिदिनु है।
ल, यो चाहिँ आधिकारिक रूपमा छ र छैन भने तपाईँहरूले संविधान अब छोराछोरीहरूलाई डाउनलोड गराएर हेर्दाखेरि पनि चाहिँ हुन्छ। अहिलेको चुनाव र पहिलेको चुनाव अलिक फरक छ है।
सुन्नु है।
अहिलेको भनेको चाहिँ खालि सङ्घीय सांसदको लागिलाई मात्रै चुनाव भइराखेको छ कि होइन, सङ्घको लागिलाई मात्रै, यो प्रदेशमा पनि हुँदैन, स्थानीयमा पनि हुँदैन होइन। अब चुनाव गर्यो भने मात्रै यो कुराहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा किसिमको उहाँहरूको निष्कर्ष भएको कारणले गर्दाखेरि चुनाव गर्दैछ। चुनाव नत्र चाहिँ 84मा मात्रै गर्नुपर्ने थियो होइन, लगातार रूपमा। र त्यो भएको कारणले गर्दाखेरि अहिले भनेको चाहिँ सांसद छान्ने कुरा हो। र त्यो सांसद चाहिँ के तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सङ्घीय व्यवस्थापिका भनेर चाहिँ त्यसलाई बुझिन्छ। उनले चाहिँ के के गर्छ भनेदेखि नेपालमा सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छन्, त्यो पनि छोडिदिउँ, किन के अरे राष्ट्रिय सभाको हामी कुरै नगरौँ होइन, राष्ट्रिय सभा कन्टिन्यू चलिरहेछ, खालि यो सङ्घीय सभाको लागि मात्रै कुरा गरौँ। र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो 165वटा निर्वाचन क्षेत्र हुन्छ, 165 जना डाइरेक्ट निर्वाचित भएर आउनुहुन्छ, त्यसमा 33% महिलाको हुनुपर्छ भन्छ होइन। यो तपाईँहरूको आफ्नो आफ्नो पार्टीमा छ कि छैन तपाईँहरूले विचार गर्ने। अनि 33% महिला अनिवार्य हुनुपर्छ भन्छ, तर पार्टीहरूले चाहिँ त्यो महिलाहरूलाई त्यहाँ अलिकति अवहेलना गरेछ।
अनि दलित अनि ऊ पिछडिएको जातिको पनि हुन्छ, अनि खोइ अगाडि त बढ्नु दिँदैन।
हो, यस्तो। अनि त्यसपछि
भन्छन् 33% त महिलाको अधिकार, महिलाहरू हुनुपर्छ,
अधिकार भन्छ।
तर यो महिलाकै कमजोरी हो, महिलाकै कमजोरी हो।
तर पिछडिएको जाति अनि दलित जाति
आफू अघि बढ्नु पर्यो नि त। त्यसो त आफू पनि यसो सक्रिय भएर
यो
सक्रिय त
ऊ
आफू अगाडि बढ्नु
गर्ने।
अब ऊ कता जान्छ अरे अहिले?
पर्यो।
ल सुन्नु, यता सुन्नुहोस् ल, यता
ल सुन्नु त अब फेरि अनि 110 जना चाहिँ समानुपातिकबाट हुन्छ गरेर जम्मा 275 जना चाहिँ सङ्घीय सांसदमा चाहिँ उनीहरू सांसद हुन्छन् र उहाँहरूले चाहिँ नीति नियमको कार्य चाहिँ गर्नुहुन्छ। उहाँहरूको कार्य भनेको चाहिँ 110 जना चाहिँ समानुपातिक र समानुपातिक चाहिँ सबै दलहरूले सबैलाई मिलाएर राख्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ विशेष गरेर पिछडिएको जनजातिहरूलाई, अल्पसङ्ख्यकहरूलाई चाहिँ सम्बोधन गरेर गर्नको लागि चाहिँ यो समानुपातिकले पहिले चाहिँ एकात्मक होइन, एकात्मक तरिकाले प्रत्यक्ष निर्वाचित मात्रै आउँथ्यो भने अहिले चाहिँ सबैलाई मिलाएर लानको लागि चाहिँ मिश्रित प्रणाली भन्छ।
सुन्नु है, यो एकदम इम्पोर्टेन्ट हो।
यो मिश्रित प्रणालीबाट चाहिँ समानुपातिकबाट चाहिँ जोडेर लगेर महिलाहरूलाई, आदिवासीहरूलाई, पिछडिएकोहरूलाई सबैलाई चाहिँ जोड्ने भनेर चाहिँ यो अहिलेको चाहिँ निर्वाचन प्रक्रिया चाहिँ 2063 सालको अन्तरिम संविधानमा व्यवस्था गरेपछि चाहिँ यसरी हुँदै आएको छ। कानुनी कार्य चाहिँ यसको के के हुन्छ भने नि, तपाईँहरूले अब छानेर पठाएको मान्छेले यहाँ चाहिँ विकास गर्न आउँछ त, त्यो विकास गर्न आउँदैन। उनीहरू के गर्छ भने उनीहरूले चाहिँ विकास गर्ने नीति नियम चाहिँ बनाउँछ है।
बनाउँछ।
त्यस कारणले गर्दाखेरि पहिले उनीहरूले चाहिँ के गर्छ, विधेयक प्रस्तुत गर्छ। विधेयक भनेको चाहिँ कानुनको मस्यौदा हुन्छ। त्यो चाहिँ यो हाम्रो नेपाललाई चाहिँ यो यो कानुनहरू चाहिँ आवश्यकता छ, यस्तो यस्तो कानुनहरू बनाउनु पर्छ भनेर त्यो प्रस्तुत गर्छ। त्यो प्रस्तुत गर्नेपछि विधेयकमाथि दफादार छलफल गर्छ, एक एकवटा पढेर होइन, उनीहरूले चाहिँ छलफल गर्ने गर्छ र विधेयकको औचित्यमाथि चाहिँ उनीहरूले बहस गर्छ होइन, यो कारणले ठिक छ, यो कारणले बेठिक छ, यो कारणले फेर्नुपर्छ, यो कारणले फेर्नु पर्दैन भन्छ। र त्यसपछि चाहिँ उहाँले चाहिँ विधेयकलाई पारित गर्नुहुन्छ होइन। विधेयक पारित गरिसकेपछि राष्ट्रपतिबाट त्यो चाहिँ के हुन्छ, प्रमाणीकरण हुन्छ। र राष्ट्रपतिले चाहिँ यो मिलेन, अझ तपाईँहरूले मिलाएर ल्याउनुहोस् भन्यो भने कारणसहित राष्ट्रपतिले पनि भन्यो भने फेरि पनि त्यो चाहिँ छलफल गर्छ है।
छलफल गर्छ।
त्यसपछि चाहिँ उसको चाहिँ अर्को संसदीय निगरानी होइन सम्बन्धी कार्यहरू हुन्छ। के हुन्छ भन्दा सरकार गठन गर्ने होइन, उनीहरूले त्यसपछि चाहिँ त्यहाँ मध्येबाट चाहिँ एकजनालाई प्रधानमन्त्री बनाउँछन्। कतिको त अब जति ठुलो पार्टी छ उसको तर्फबाट पनि गर्छन् कि विभिन्न प्रक्रिया छ, तथापि हामी बुझौँ एकजनालाई प्रधानमन्त्री छान्छन्। सरकार एकजनाको हुन्छ सङ्घमा चाहिँ। अब जनसरकार र सार्वजनिक महत्त्वका विषयमा सरकारलाई प्रश्न सोध्ने ध्यान आकर्षण पनि गराउने होइन। नागरिकको बारेमा चाहिँ कुनै पनि गलत भइराखेको छ भने सरकारलाई चाहिँ उनीहरूले सोध्ने कि यहाँ यहाँ चाहिँ यस्तो यस्तो भइराखेको छ भनेर उनीहरूको सोध्ने काम हो।
हजुर हजुर हजुर
किनभने जनताको प्रतिनिधि भएर गएको छ नि त, हो जनताको कुरा चाहिँ उसले चाहिँ सरकारलाई सोध्नु पर्यो, सरकारले त्यो गरेन भने गर्नु पर्यो भन्छ।
सोध्नु पर्यो।
अब सरकार विरुद्ध अविश्वासको प्रस्ताव पनि ल्याउने भन्दै गर्दाखेरि पनि सरकारले गर्न सकेन भने, जस्तै मन्त्रीहरूले प्रधानमन्त्रीहरूले त्यो कुराहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएन भने अविश्वासको प्रस्ताव पनि कसले गर्छ भन्दाखेरि अहिले चुनिएर जाने प्रतिनिधि, यो अहिले चुनिएर जाने हाम्रो जुन सांसदहरू हुन्छन् उहाँहरूले चाहिँ त्यो राख्न पाउँछ। अर्को महाअभियोगको लगाउने, प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने होइन, उसले फैसला गरेको कुरा चाहिँ ठिक छैन भनेर चाहिँ महाअभियोग लाउने उनीहरू पनि अधिकार उनीहरूलाई हुन्छ। र सर्वोच्च अदालतको न्यायाधीशहरूले पनि गरेको फैसलामाथि चित्त बुझेन भने महाअभियोग लगाउन सक्छन्। र यसको बारेमा अब फेरि अर्को आर्थिक बारेमा पनि उनीहरूले नीति नियम बनाउँछ होइन, जस्तै करको दर चाहिँ निर्धारण गर्ने, कर कति तिर्ने, कसरी तिर्ने, के गर्ने भन्ने कुराहरू पनि उनीहरूले चाहिँ निर्धारण गर्ने उनीहरूको अधिकार हुन्छ। र सरकारी बजेट स्वीकृत गर्ने होइन, अर्थमन्त्रीले त्यो संसदमा पेश गरेको कुराहरू चाहिँ उनीहरूले चाहिँ छलफल गरेर त्यसलाई चाहिँ ठिक छ या ठिक छैन भन्ने अधिकार पनि उनीहरूलाई हुन्छ। र बजेटमाथिको नियन्त्रण गर्ने पनि, बढीको बजेट बनायो भने अथवा कम्तीको बजेट बनायो भने यतिको भयो भने चाहिँ जनतालाई ठिक हुन्छ भन्ने उनीहरूको अधिकार हुन्छ। अर्को चाहिँ संविधान सम्बन्धी कार्य होइन, जस्तै सामान्य कानुन साधारण बहुमतद्वारा संशोधित गरिन्छ होइन, सामान्य कानुनहरू चाहिँ साधारण बहुमतद्वारा त्यसलाई चाहिँ संशोधित गरिन्छ भने 2/3 बहुमतद्वारा चाहिँ संविधान संशोधन गर्न सकिन्छ। संविधानलाई नै संशोधन गर्नु पर्यो भने चाहिँ 2/3 सरकार चाहिन्छ भन्छ। त्यही भएर 2/3को सरकार भयो भने हामी जे पनि गर्छौँ भन्ने एउटा छ नि स्लोगन भनिराखिन्छ नि होइन। संसदमा प्रस्तुत गरिएको कानुनको मस्यौदालाई पनि विधेयक भनिन्छ है।
के गर्नु, म पनि जान्छु नि त।
यसरी विधेयक भनेको चाहिँ कानुन हो होइन।
सबै जाने जाने मात्रै छ।
विधेयक ल्याउने, विधेयक ल्याउने भनेर सुन्नु भएको होला होइन। के अरे संसद बन्द भएको बेला पनि सरकारले विधेयक ल्याएर चाहिँ के गर्छ, राज्य सञ्चालन गर्छ।
तर त्यो चाहिँ संसदले फेरि 6 महिनाभित्रमा पास गरेन भने त्यो कानुनको औचित्य चाहिँ रहँदैन। अब अर्को अध्यादेश भन्ने ल्याउने पनि चलन छ। अब त्यसो भए म अगाडि गएँ। सङ्घीय संसदमा कानुन बनाउने प्रक्रिया, यो कानुन पनि त्यो संसदले बनाउँछ है। अहिले जति पनि गर्ने कामहरू छ नि, तपाईँ हामीले छानेर पठाएको सांसदहरूले नीति नियम बनाउने कामहरू चाहिँ गर्छन्। त्यो भएर त्यो नीति नियम बनाउँदा तपाईँको स्वतन्त्रताको, तपाईँको अधिकारको कुराहरूमा त्यो नीति नियममा पऱ्यो कि परेन, पार्छ कि पार्दैन भन्ने कुरा चाहिँ तपाईँहरू सचेत हुनु पर्यो। सचेतना, यो चाहिँ हाम्रो सचेतना कार्यक्रम हो होइन। त्यस सम्बन्धी चाहिँ तपाईँहरू सचेत हुनको लागि आफ्नो स्वतन्त्रता र आफ्नो मत अधिकार चाहिँ राम्रोसँग प्रयोग गर्नको लागि चाहिँ तपाईँहरू सचेत हुनु पर्यो, सुन्नु पर्यो। मैले चाहिँ यति भने अब तपाईँहरू एकदम हतारमा हुनुहुन्छ, योभन्दा मैले बढी बढाइनँ होइन।
हजुर।
बढाए तापनि चाहिँ तपाईँहरूलाई यो काम लाग्दैन होइन। अब यो नसुन्ने, काम नलाग्ने भएपछि बढी भट्ट्याउनु पनि काम छैन, छ त?
टुङ्ग्याउनु, अब टुङ्ग्याउनु।
अनि
सुन्न त रातभरि सुन्दा पनि हुन्थ्यो, तर भ्याउनु पर्यो नि त दिदी, भ्याइँदैन।
भ्याइँदैन होइन। त्यही हो, हामी
अब महिलाको त उयो हो नि, तपाईँलाई पनि थाहा छ होइन?
हो महिलाको उयो हो, सबैलाई हामी तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन।
हो त।
र त्यो हुँदाहुँदै पनि हाम्रो अधिकार चाहिँ हामीले प्रयोग गर्ने, त्यसको सुनिश्चित गर्ने बेला चाहिँ आयो भन्न खोजेको हो मैले।
आज महिला सचेतना अभियान कार्यक्रम थियो, हाम्रो कार्यक्रम पनि सकिसकेको छ। अनि हाम्रो अहिले चाहिँ फोटो सेसन कार्यक्रम चलिरहेको छ। यता हाम्रो आदरणीय डाक्टर देमाले आजको प्रवचन, आज हामीलाई चाहिँ महिलाहरू चाहिँ कसरी सचेत हुने भन्ने कुरा चाहिँ उहाँले भन्नुभएर हामीले आज धेरै कुराहरू सिक्यौँ।
ल नानी, कसले फोटो खिच्ने? ल खिच्न त। ल फोटो खिच्नु।